हाम्रो नेपाली पनि ऱ्यापर रहेछ है भन्ने चिज चाहिँ अमेरिकन ऱ्यापरहरूले पनि देख्नु पर्यो।
नेपाली दाजुभाइलाई सहयोग
अब नेभर ब्रोक एगेनको अरू ऱ्यापरहरूले पनि देख्नु पर्यो होइन।
मेरो दुश्मन पनि खतरा मेरो दिमाग।
नेपाली छोराको होइन साउन्ड अब यता अमेरिकन ऱ्यापरहरूको कानमा पुग्छ भनेपछि त यसलाई चाहिँ हामीले सेयर गर्नुपर्छ जस्तो लाग्छ होइन।
के छ जनता, स्वागत छ नुग्रानी खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज के सम्बन्धी भिडियो रहेको छ भनेर थम्बनेल र हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। सुरु गर्न चाहन्छु। आजको पहिलो अपडेट मेरो हातमा प्राप्त भएको छ। दशाको तर्फबाट सायद सङ्कुची म्युजिक भिडियो सार्वजनिक भएको छ। हिजोको दिनमा तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
दिमागमा सोच नराम्रो, मुटुमा चोट हजारौँ, हुन्न म होसमा आजकल, पीडामा को छ आफ्नो।
त्यसै गरी आजको लागि अर्को अपडेट कोही छैन हामी जस्तो भनेर एएनटिएफबाट अपडेट पर्न सफल भएको छ। एएनटिएफ स्टुडियो सेसनबाट चाहिँ L4DK fit eagle फ्लोको चाहिँ पर्फर्मेन्स सार्वजनिक भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
कोही yeah, को छ र भन भन भन, खोपडीमा दुई नले गगन गन गन, ताक्नेसी शब्द बुम ब्रङ ब्रङ ब्रङ, 150 triple riding from from from.
कोही छैन हामी जस्तो मिलियनमा डिल हान्ने।
अब चाहिँ भने भिटेन सम्बन्धी अपडेट दिन चाहन्छु। भिटेनको तर्फबाट इन्टरनेसनल कोलाबोरेसन सार्वजनिक भएको छ। सङको टाइटल रहेको छ पक पक, जसमा चाहिँ लिल डम चाहिँ फिट हुनुहुन्छ। एनबिए को आर्टिस्टसँग भिटेनले चाहिँ कोलाबोरेसन गर्नुभएको थियो। हिजो 5 बजे यो सङ सार्वजनिक हुँदा 4 घन्टामा 20 नम्बरमा ट्रेनिङ भएको थियो भने 5 घन्टा बित्दा 14 नम्बरमा ट्रेनिङ, 14 घन्टा बित्दा 8 नम्बरमा ट्रेनिङ, 20 घन्टा बित्दा 7 नम्बरमा ट्रेनिङ, एक दिन हुँदा चाहिँ 2 लाखभन्दा माथि भ्युज हिट गरेर चाहिँ 5 नम्बरमा ट्रेनिङ भइरहेको छ। जेम्सी र नवाज अन्सारीको डी सङ चाहिँ 3 र 4 मा चाहिँ ट्रेनिङ हुँदा भिटेनको पक पकले चाहिँ छिटै नै टप्ने हामीले अनुमान लगाएका छौँ। यो कोलाबोरेसन सुनेर धेरैजनाले विभिन्न किसिमको टिका टिप्पणी गर्नुभएको छ भिटेन सम्बन्धी। धेरैजनालाई यो कोलाबोरेसन मन परेको छ, थोरैलाई मन परेको छैन। हामी टिका टिप्पणी गर्न चाहँदैनौँ। हाम्रो तर्फबाट भिटेनलाई मनदेखि सम्मान छ, हामीले यति भन्यौँ। यो सङ आउनुभन्दा एक दिन अगाडि भिटेन चाहिँ लाइभ आउनु भएको थियो र लाइभमा आएर चाहिँ यो सङको विषयलाई लिएर विभिन्न कुराहरू गर्नुभएको छ। यो कोलाबोरेसन कसरी भएको थियो, यसलाई चाहिँ इन्टरनेसनल रूपमा युएसएसम्म पुर्याउन चाहिँ के गर्नुपर्छ, उहाँले आफ्नो विचार राख्नु भएको छ। हामी पनि भिटेनको यही विचारको आधारमा अघि बढ्यौँ भने पक्कै पनि हाम्रो नेपाली हिपहप पनि बाहिरी देशसम्म पुग्छ भन्दै आजको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।
यहाँ चाहिँ म चाहिँ मेरो नयाँ म्युजिक भिडियोको प्रमोसन गर्छु भनेर आएको हो। हल्ला खल्ला गर्नु पऱ्यो भनेर अलिकति चलपल गर्नु पऱ्यो, किनकि अब हल्ला खल्ला हामी बिचमा त भइ नै हाल्छ होइन। तर हामीहरूले गर्नु पऱ्यो कि हल्ला खल्ला यसो हाम्रो नेपाली, हामी नेपाली पनि कडा छ है भन्ने चिज चाहिँ देखाउनुपर्छ हामीले जस।
नेपाली एकजुट।
त्यही भएर सबैजनाले सेयरहरू गर्ने यताउता गर्ने गरिदिनुपर्छ है त। भोलि रिलिज हुन्छ, अहिले हामीले प्रिमियरमा सेट हानेर राख्दैछ म्युजिक भिडियो। सो हामी सबजना मिलेर सेयर गर्नुपर्छ है त त्यसलाई, किनकि त्यही हो, देखाउनु पऱ्यो नि होइन। हाम्रो नेपाली पनि ऱ्यापर रहेछ है भन्ने चिज चाहिँ अमेरिकन ऱ्यापरहरूले पनि देख्नु पर्यो।
नेपाली दाजुभाइलाई सहयोग
अब नेभर ब्रोक एगेनको अरू ऱ्यापरहरूले पनि देख्नु पर्यो होइन। अनि प्लस फ्री यङ बोय है, यङ बोयको नि अहिले अब कस्तो के भन्ने, अब उसको अलि अलि खराब भइरहेछ टाइम, उसलाई अप्ठ्यारो परिरहेको होला यङ बोयलाई। सो सबैजनाले free young boy, hashtag free young boy हालिदिएर अनि हामीलाई अब सपोर्ट गर्नु पर्यो। नेपाली हिपहपको ऱ्याप पनि अब अमेरिकन ऱ्यापर्सहरूको कानमा पुग्छ आवाज, हाम्रो नेपाली मान्छेको आवाज पनि त्यहाँ पुग्छ भनेपछि जस हामीले सेयर गर्नुपर्छ जस्तो लाग्छ एकअर्का मिलेर, होइन साथी?
हो नि।
मेरो मोटिभ चाहिँ के हो भन्दाखेरि, मेरो उद्देश्य चाहिँ हाम्रो नेपाली ऱ्यापर, नेपाली ऱ्यापको, नेपाली ऱ्यापरको भोइस एउटा साउन्ड पनि उनीहरूको एउटा कानमा परोस् भन्ने चाहिँ मेरो आश हो होइन। एउटा मैले सोचेको कुरा त्यो चाहिँ अब हामीहरूले पुऱ्याउनुपर्छ, उनीहरूको कानमा पुग्ने गराउनुपर्छ। अनि खुसी त पनि लागिरहेछ मलाई। अनि बिग साउट्स टु हाम्रो दाई निमा जोजो अनि Chhiring Pablo from United States, Ohio, Cincinnati, उहाँ दाईहरूले पनि धेरै हेल्प गर्नुभएको छ यसमा, यो कुरा, यो हाम्रो कोलाबोरेसनको लागि। सो दाईहरूलाई पनि बिग thank मेरोबाट, जोजो ग्याङलाई, अनि हाम्रो केडिएम वेस्ट साइडलाई पनि, अनि केडिएम वेस्टलाई पनि, उर्गेन मोक्तान, अनि पैगल पिजी, अनि मोटे, एभ्री वान होइन। अनि यहाँ हाम्रो सोसाइटी ड्रिमर्स अवेक, हाम्रो सबैजना स्वयम्भूको सबैजना दाईहरू, साथीहरू, अनि सबैजनालाई जस मेरोबाट big shoutouts and thank you so much। आजको दिनसम्म मलाई सबजनाले यस्तो मिलेर पुस गरिदिनु भएको छ यो ठाउँसम्म, एकदम खुसी लागिरहेछ। अनि खुसी लागिरहेछ, स्टिल धेरैले माया गरिदिइरहनु भएको छ, मलाई पुस भइरहेछ, मलाई मात्र नभएर हामी सबैलाई, अनि हाम्रो नेपाली हिपहप कम्युनिटीलाई नै धेरै पुस गरिदिनु भएको सबैजनाले। स्टिल जस्ट अब अहिले हामीले गरिरहेको चाहिँ जस्ट एक्सपेरिमेन्ट टाइपको हो होइन, फरक पर्दैन, रमाइलो हो, रमाइलो गर्ने। तर जस्ट यसलाई अब अझै उ गर्नुपर्छ, माथि ठेल्नुपर्छ होइन, ग्रोथ चाहिएको छ। त्यही भएर यहाँ म त्यसकै बारेमा कुरा गर्छु भनेर आएको। हामी सबैजना फ्यामिलीसँग, हामी त फ्यामिली हो होइन, तर अब बाहिरको अरू ऱ्यापर्सहरू चाहिँ लाई चाहिँ अब हामी फ्यामिलीहरू मिलेर ए नेपाली कम्युनिटी पनि है खतरा छ है भन्ने चाहिँ उनीहरूले नेपाली कम्युनिटीको ऱ्यापरहरू पनि डोप छ है, खतरा छ भन्ने खालको उनीहरूले पनि मनमा फिल गरोस् होइन, त्यही चाहन्छु। त्यही भएर एकदमै सपोर्ट गर्नुपर्छ हामी सबजनाले है त, मलाई मात्र होइन, सबलाई, सबै ऱ्यापर्सलाई, सबैजनालाई, नेपालको हामी सबैजना ऱ्यापर्सलाई सपोर्ट गर्नुपर्छ हामीले, एकअर्काले एकअर्कालाई, त्यो टाइप्सले त्यस्तो कुराहरू सेयर गर्नु मन लागिरहेको थियो। कस्तो फिल भइरहेको थियो गर्दा? अनि प्लस तिमीलाई मैले यो भने नि भाइ, म यार यो लुजियानाको ऱ्यापर्सहरूसँग कोल्याब गराउँदैछु एउटा नेभर ब्रोक एगेन एलसीको ऱ्यापरसँग भनेर भन्दाखेरि तिमीलाई कस्तो फिल भएको थियो त्यो सुन्दा?
म त to be honest, like straight up like कल्चरसँग connect भएको जस्तो लाग्यो, अनि त्यो नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्यो एउटा हुन्छ नि,
मलाई सेम त्यस्तै फिल भइरहेको थियो। अनि त्यो एडिट मेन चाहिँ तिमीहरूले अब कति कति त्यस्तो टाइम त लागेन है?
होइन? त्यस्तो त धेरै त लागेन, जस्ट अब ढ्याङ्गु ढ्याङ्गु गऱ्यो अलिकति, कस्तो भिडियो पनि अलिकति हिपहप छ भनौँ न, कल्चर छ लाइक।
अनि साउन्ड अनुसारको ठ्याक्कै छ क्या है, किनकि त्यो क्र्याङ्क भन्छ नि त त्यो डर्टी साउथ, अनि त्यो टाइप्सकै भिडियो बनाएछ, अडियो टाइप जस्तो छ त्यस्तै त्यस्तो।
एक्ज्याक्टली।
अनि प्लस एडिटिङहरू मलाई चाहिँ पुरा मन पऱ्यो हो।
हल्का हल्का अलिकति कस्तो नाइट आउट जस्तो नि छ क्या, नाइट आउट के।
कस्तो कस्तो के? ए अँ अँ अनि राति राति होइन,
ए।
त्यो दिन पनि जस मजा आएको थियो यार। त्यो हामीले त्यो दाइलाई भेटेको थियो नि, के अरे हाम्रो सञ्जय दाई,
ए
सञ्जय गुप्ता दाई साइडमा आएर हेरिरहेको थियो, बिचरा डिस्टर्ब हुन्छ भनेर हेरिरहेको थियो अरे क्या साइडबाट।
सुट गर्नको लागि। मलाई फेरि अस्ति पनि भन्दै हुनुहुन्थ्यो त्यो अस्ति सोमा पनि, I'm sorry guys भन्दै दाइले।
ए अँ अस्ति
तर यो बिहाइन्ड सिनमा हाल्नु पर्ने कि अलिकति है, बिहाइन्ड सिनमा हाल्नु पर्ने कि अलिअलि एक्स्ट्रा फुटेज है, त्यो कसो क्लिप थियो कि।
ए बिग बिग हजुर। ए अँ अँ त्यो भाइ, अनि बिग साउट्स दिन मन लाग्यो यार मलाई हाम्रो विजय दाईलाई पनि, अमर विजय दाई हाम्रो दुबईबाट।
ए अँ अहिले देखिसक्यो त्यो।
विजय दाईले पनि एकदमै जस्तै अब युएसए उता अमेरिकाबाट हाम्रो जोजो ग्याङ भयो होइन, जोजो पाब्लो ब्याङ ब्याङ हामी सबैजना उता युएसबाट, अनि यता दुबईबाट होइन छ नि त दाइहरू, सबैजनाले सबैको इफोर्ट छ यार, सबजनाले माया गरेर है के अरे पुस हाने हो नि त, धेरैजनाको छ यार यसो सम्झिँदाखेरि के यहाँनिर है, धेरैजनाले गर्नुपर्छ राम्रो हो भनेर सपोर्ट गरेर गरिदिनु भएको छ नि।
ए है। यो
जस्तो अब उता दुबईबाट बालक दाई भयो, विजय दाई होइन, अनि हाम्रो एउटा दाईहरू थियो नि किमजोङ दाईहरू, त्यो एकचोटि बर्थडेमा जाँदाखेरि भेटेको थिएँ ग्रुपमा क्या त्यहाँ।
है।
त्यही त, जस दह्रो सपोर्ट भएको छ